क्षेत्रमा विश्व सामु प्रचलित मानवाधिकारसँग सम्बन्धित विषयसँग यो जाजरकोटको विषयमा पनि आवाज उठाउन सक्ने, प्रश्न राख्न सक्ने, अधिकारका लागि आफूलाई चाहिँ अगाडि उभ्याउन सक्ने टिम चाहिँ चयन हुनेछ। यो एउटा नेपालको एकदमै सुप्रसिद्ध अधिकार कर्मी कृष्ण पहाडीले चाहिँ सुरु गरेको एउटा यो एकदम पवित्र संस्था हो। यसबाट जाजरकोटबाट प्रतिनिधित्व पनि त्यत्तिकै पवित्र उद्देश्य राख्ने जो कोही साथीहरूको चाहिँ यहाँभित्र सहभागिता हुन्छ र सफल एउटा टिम चयन हुनेछ भन्ने पूर्ण विश्वास राख्न चाहन्छु र सफलताको त्यस्तो टिम चाहिँ निर्माण होस् भनेर शुभकामना दिन चाहन्छु। जो एउटा संवादको कुरा छ, कर्णालीभित्रका अधिकारकर्मीहरू, कर्णालीभित्रका राजनीतिक दलहरूले उठाउनु पर्ने विषय चाहिँ मानवाधिकार तथा शान्ति समाजले कर्णालीको उत्थानमा योगदान गर्न आग्रह भनेर एउटा आफ्नो विषय प्रवेश गराइदिनु भएको छ। यति महत्त्वपूर्ण विषय एउटा अधिकारवादी संस्थाले उठान गर्दै गर्दा यो संस्थाप्रति म चाहिँ यस जिल्लाको निर्वाचित सांसदका हिसाबले र कर्णाली प्रदेश सरकारमा केही समय छोटो समयमा सरकारमा पनि सामेल हुनुको नाताले यति महत्त्वपूर्ण र गहन विषय यहाँहरूले उठान गर्नुभएको छ, यसका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मानव अधिकारको विषयमा म छोटो मात्रै कुरा जोड्न मात्रै चाहन्छु। यहाँहरू धेरै जानकार हुनुहुन्छ मभन्दा। मानव अधिकारको सवालमा वकालत गर्दै गर्दा स्वयं म आफै व्यक्तिले पनि मैले व्यक्त गर्ने कुरा, मैले लेख्ने या प्रकट गर्ने अभिव्यक्तिले अर्कालाई हानि नोक्सानी पुर्याउँछ या पुर्याउँदैन, अर्काको सम्मानमा आँच पुर्याउँछ या पुर्याउँदैन, अर्काको अधिकारलाई त्यसले चाहिँ अप्ठ्यारो पार्छ या पार्दैन, मूल कुरा त्यहाँनिर लक्षित भएर जान पर्ने अवस्था अब निर्माण भएको छ। संसारभरिको यो लोकतान्त्रिक व्यवस्थाहरूको अभ्यास र सिकाइ र मानवाधिकारको कुरालाई हेर्दै जाँदा नेपालमा अधिकार पनि अलि धेरै प्राप्त भएको, नेपालमा मानवाधिकारको सवालमा पनि अलि धेरै चाहिँ वकालत भएको तर कार्यान्वयन कम भएको अवस्थातिर हामी उन्मुख भएका छौँ कि जस्तो मलाई लाग्न थालेको छ। किनभने अधिकार पाएर मात्रै हुँदैन, अधिकारको सही सदुपयोग गर्न जानिएन भने त्यही अधिकार कसै बेला त्यही मान्छेको लागि अभिशाप पनि हुन्छ। मानवाधिकार कसैका लागि वकालत गर्दै गर्दा आफूले कति चाहिँ मानवाधिकारका बारेमा त्यो चाहिँ चिन्तित भइयो या चाहिँ मानवाधिकारको रक्षा गर्न आफू प्रयत्नशील भइयो भन्ने कुरा पनि गम्भीर ढङ्गले बुझ्न जरुरी छ। र त्यो समय अहिले चाहिँ विश्व संसारको परिवेश र खास गरी नेपालको सवालमा त हामी लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्दै गर्दा, हाम्रो विभिन्न उपलब्धिबाट प्राप्त यो संविधानको रक्षा गर्दै गर्दा हामीले बोल्ने, हामीले गर्ने क्रियाकलापहरू, हामीले व्यक्त गर्ने विचारहरू, हामीले लेख्ने कुराहरू, यी सबैले पनि कतै कुनै एउटा मानवको चाहिने मनमा ठेस पुर्यायो कि उसको अधिकारमा चाहिने हानि पुर्याएको भन्ने कुरा पनि जतन गरिकन जाने र यो व्यवस्थालाई चाहिने सुरक्षा गर्ने मौकाको रूपमा यसलाई चाहिँ लिनुपर्छ। यो यस्ता कुराको वकालत र यस्ता कुराको पैरवी यो चाहिने संस्थाले गर्न सक्छ भन्ने मेरो विश्वास हो। किनभने यसका सुरुवातकर्ता अभियन्ता नै त्यो खालको एउटा दक्षता राख्ने व्यक्ति हुनुहुन्थ्यो कृष्ण पहाडी, र आजको नेतृत्वले पनि त्यो दक्षता राख्छ भन्ने चाहन्छु। अब मानव अधिकारसँग विकासको कुरा जोड्दै गर्दा अब नेपालको विकास कति धेरै चाहिँ पुरानो हो नेपालको भन्ने कुरा हेऱ्यो भने धेरै पुरानो छैन नेपालको विकासको इतिहास। विक्रम सम्वत 2013 साल यता मात्रै योजनाबद्ध विकास भएको छ र आज हामी चाहिँ 81 सालमा आउँदै गर्दा 68 वर्ष मात्रै पार भयो। तर विकासलाई हेऱ्यो, यो दुई फेजमा हेऱ्यो भने गणतन्त्र आउनु यताको नेपाल र गणतन्त्र आउनु पूर्वको नेपाललाई हेऱ्यो भने लामो समय नेपालमा गणतन्त्र आउनु पूर्वकै नेपालको शासन चलेको छ। तर नेपालमा गणतन्त्र आइसकेपछिको विकासको गति र त्यो पूर्वलाई तुलना गर्यो भने गणतन्त्र आइसकेपछिको अथवा यो जनआन्दोलन 62 63 पछिको अवस्था, यो खास गरी 74 पछि सङ्घीयता आइसकेपछि नागरिकहरू अधिकार प्राप्त, संरचनाहरू स्थापना हुने र बलियो हुने र व्यवस्थाले एउटा चाहिँ आफूलाई चाहिँ संस्थागत गर्न सुरु गरेको र नागरिकले देख्ने गरी विकासको सुरुवात भएको देशभित्र चाहिँ हामी प्रवेश गरेका छौँ। त्यसले गर्दा यो विकासको गति र अधिकारको गतिलाई सन्तुलनमा राख्न अब जरुरी छ भन्ने मलाई लाग्छ। अग्रज वक्ताहरूले पनि भन्नुभयो विकास नभएकै होइन, विकासको जग बसेको छ, हुनपर्ने जति भएको छैन, त्यसमा म पनि सहमत छु। म कर्णाली प्रदेशको सांसद हो, त मैले त हरेक विषयमा चाहिने वकालत गर्ने गरेको छु।
सङ्घीयता आयो, संसारको सबै चाहिँ सफल राज्यहरूमा प्रयोग गरिएको व्यवस्था राम्रो छ नेपालका लागि, तर सङ्घीयतालाई अधिकार सम्पन्न बनाइएको छैन नेपालका नेतृत्वले। यो घाँडो जस्तो भएको छ। म त्यही प्रदेशको सांसद हो। प्रदेशका कारणले आज नागरिक यो व्यवस्थाप्रति चाहिँ निराश भएका छन्, आक्रोशित भएका छन्। बिचमा चाहिँ एउटा चाहिँ अर्कै खालको मोडलमा आइदियो। त्यही 20 लाखको काम गर्ने हो भने त सिधै पालिकाबाटै गरे भयो त, सङ्घको अनुदानबाट 20 लाखको बाटो बनाउने हो भने त सिधै पालिकाबाट गरे भयो त। तर प्रदेशको मोडल जे हो नि, त्यो मोडलमा अधिकार सम्पन्न प्रदेश बनाउन जरुरी छ। यसका लागि सबै दलको सङ्घीय नेतृत्व अथवा केन्द्रीय नेतृत्व यसतर्फ उन्मुख हुन जरुरी छ। यो त पूर्व प्रधानमन्त्री प्रचण्डको पालामा केही कुरा उहाँले कोसिस गरेको जस्तो लाग्छ हैन। अन्य बेलामा मेरै पार्टीको नेतृत्व हुँदाखेरि पनि सङ्घीयतालाई बलियो बनाइकन संस्थागत गर्नका लागि लाग्न जरुरी छ। नत्र भने यो चाहिँ नागरिकका चाहिँ मनमा यो व्यवस्था चाहिँ घाँडो हो कि यो होइन, राम्रो होइन, व्यवस्था नराम्रो होइन, कार्यान्वयन राम्रो हुन सकेका छैन, अधिकार सम्पन्न हुनु पर्यो। र यो व्यवस्थामा हामीले चाहिँ हिजो चाहिँ आजभन्दा त्यही 74 पूर्वको विकास र 74 पछिको विकासलाई मात्रै तुलना गरे हुन्छ। केही भएन भन्न चाहिँ हामी अलि सक्षम नागरिकले हुन्न, नभएको कुरालाई उठाउने हो, भएको कुरालाई संस्थागत रूपमा चाहिँ हामीले पनि बुझ्ने हो र नागरिकलाई पनि बुझाउने हो। बाटो खन्नु मात्रै ठुलो कुरो होइन, तर हिजोको भूगोल र आजको भूगोल अथवा विकास, हिजोको संरचना र आजको संरचना र आज चाहिँ के भइदिए हुन्थ्यो त्यसमा हामीले पैरवी गर्ने हो। केही पनि भएन, बर्बादै भयो भने त यति धेरै अगाडि आएको मुलुकलाई बर्बादीतिर त देख्न हुन्न। हामी यति सुन्दर मुलुकभित्र छौँ। खासमा संसारमा यस्ता देशहरू छन्, कोही राष्ट्र प्रमुख अथवा सरकार प्रमुखका विरुद्धमा बोल्यो भने, कोही नागरिक बोल्यो भने त्यसले साँझ फाँसीको सजाय पाउँछ। उत्तर कोरियामै किम जोङ उनको बारेमा धेरै चाहिँ छरपष्ट भइकन मान्छे बोल्न पाउँदैन, तर समय छ, उसका स्वरले साथ दिन्छ भने हाम्रा कार्यकारी प्रमुख प्रधानमन्त्री केपी ओलीलाई आज दिनभरि कसैले गाली गरेछ भने पनि साँझ कसैले केही गर्ने छैन। कति अधिकार प्राप्त भएको होला त्यो नागरिकलाई। अमेरिका सबैको सबभन्दा ठुलो सपनाको देशका रूपमा हामीले देखेका छौँ। दिनभरि खाना चाहिँ काम गरेन भने साँझ त्यहाँ खाना पाइँदैन। अमेरिका भएर केही पनि हुनेवाला छैन। तर दिनभरि काम नगरेर गफ गरेर खाना यही मुलुकमा पाएको छौँ हामीले। संसारको सबैभन्दा उत्कृष्ट प्रकृति यही मुलुकमा छ, हिमाल पहाड तराई। संस्कार पनि यही मुलुकको धनी हो, बाहिरको मोह धेरै नराखे हुन्छ। तर यो मुलुकको विशेषता, यो मुलुकको चाहिँ गरिमा, यो मुलुकको प्राकृतिक सुन्दरता र चाहिँ सौन्दर्यता हामीले पहिचान गर्न सकेका खै। हामी नेगेटिभ बन्दै नेगेटिभ बन्दै नेगेटिभ बन्दै गयौँ भने साँच्चीकै यो देश छोडेर कहीँ बाहिर गयौँ भने पनि नागरिकता त यही देशको लिनुपर्ने हुन्छ। सबैको कर्तव्य के हो भने आफ्नो आफ्नो दायित्वप्रति बलियो भएर लाग्न जरुरी छ। धेरै कुरा भएको छैन, गर्न जरुरी छ। जो जसले जहाँ जिम्मा लिएको एकदमै क्रियाशील भएर देखिने बुझिने गरी लाग्न जरुरी छ। तर के पनि नभएको बर्बादै भएको चाहिँ होइन। यतातर्फ हामी अग्रसर, उत्साही र क्रियाशील नागरिकहरूले त्योतर्फ ध्यान दिन हुन्न भन्ने मेरो विशेष आग्रह छ। त्यसले यो शान्ति समाजले जे उठाएका मुद्दा छैन, यो करिडोरको कुरा हामीले उठाएकै छ। सङ्घ सरकारले करिडोर जस्तो चाहिँ भेरी करिडोर जसले चाहिँ नि हाम्रो जिल्ला सहित डोल्पालाई चाइनासँग जोड्ने सपना छ। कर्णाली करिडोर कतिपटक सदनमै म कराउँछु, कर्णाली चाहिँ नि राजमार्ग होइन, राप्ती राजमार्ग, यिनी नबनाइकन कर्णाली समृद्धि हुँदैन। सपनाको मात्रै समृद्धि बाँडेर के गर्ने? सङ्घ सरकारले कर्णाली जडीबुटीको खानी हो, जडीबुटी चाहिने केन्द्रित कार्यक्रम कर्णालीमा जडीबुटी भए पुग्छ भन्छ। मैले यो वर्षको बजेटमा पनि भनेको थिएँ, खानी हो त, त्यसो भए विशेष कार्यक्रम के हो त? कर्णालीका लागि जडीबुटीको उत्खनन अथवा चाहिने त्यसलाई प्रशोधन या चाहिने उत्पादन या चाहिने त्यसको चाहिने केही पनि विशेष कार्यक्रम हामीले तय गर्न सकेका छैनौँ। जसो कर्णालीलाई कृषिकै हिसाबले आत्मनिर्भर बनाउन सकिँदैन। यो लुम्बिनी प्रदेशको उत्पादन र कर्णाली प्रदेशको उत्पादनलाई तुलना गर्न सकिँदैन। तर कर्णालीको विशेष रैथाने बालीलाई ब्रान्डिङ गर्न त सकिन्छ त। जुम्लाको मासीधानलाई अमेरिकासम्म सप्लाई गर्ने गरी त्यसलाई विशेष रैथाने बालीको चाहिने प्याकेजिङ अथवा चाहिने यसलाई बनाउन त सकिन्छ। जाजरकोटको हाम्रो सुन्तला होला, मह होला, हाम्रो सिनु होला, सिस्नु होला, अथवा चाहिँ हाम्रो चाहिने सिमी होला, जे जे हाम्रो उत्पादन छ त्यसलाई ब्रान्डिङ गर्नेतर्फ चाहिँ लाग्नुपर्छ अबका सरकारहरू। त्यसले एक अर्काले स्थानीय सरकारले प्रदेश नदेख्ने, प्रदेशले सङ्घ नदेख्ने, काङ्ग्रेसले माओवादी नदेख्ने, माओवादीले एमाले नदेख्ने पद्धति जे छ यो पद्धतिलाई निमिट्यान्न पारेर हरेक नागरिकले आफ्नो दायित्व बोध गर्नुपर्छ।
28 28 हुन्छ।
विकासको जग बसेको छ, समृद्धि र अब मानवताको पनि जग बसाल्न जरुरी छ। मानवता नै हरायो मान्छेभित्र, मानवता नै रहेन भनेपछि यहाँ अधिकार भएर पनि केही हुने छैन, दल भएर पनि केही हुने छैन, विकास भएर पनि केही हुने छैन।
अर्को गर्ने अघि पछि माथि बनाइदियो है, अघि ढिलो पानी चलाउँछ।
त्यसकारण मानवताको रक्षाको जग बसाल्न जरुरी छ कि मानवता भन्दा माथि गइसक्यो अधिकार, यो सत्य रूपमा सबैले अनुसरण र महसुस गर्न जरुरी छ। त्यसकारण मानवताको जग बसाउने भनेको यही यस्तै खालका अर्गनाइजेसनले हो। यो कृष्ण पहाडीले जन्माउनु भएको आजको नेतृत्वले चाहिँ यहाँ चाहिँ एउटा जिम्मेदार टिम आएको छ, उहाँहरूले मानवताको जग बसाल्न लडाइँ लड्नु भएको छ। विकास र समृद्धिको जग व्यवस्था परिवर्तनपछि बनेका सबै सरकारहरूले कोसिस गरेका छ, गर्नु भएको छ, विकास र समृद्धिको जग बसेको छ, अगाडि बढ्न बाँकी छ। त्यसले यी सबै सपनाहरूलाई पुरा गर्नका लागि अलि धेरै आज जहाँ छौँ त्योबाट बुझाइको स्तरमा पनि परिमार्जन गर्ने, बुझ्ने कुरा सबभन्दा ठुलो रहेछ। दुनियाँमा मान्छेले बुझ्दैन भने या बुझाउन सकिएन भने भयङ्करै कुरा चाहिँ फरक आउने र चाहिँ भयङ्करै चाहिँ के छ भने विद्रोह हुने, भयङ्करै विरोध हुने कुरा त्यही हो। जिम्मेदार तहमा बस्ने मान्छेहरू पनि नबुझ्ने पटमूर्ख जस्ता मान्छेहरूले विभिन्न ठाउँमा चाहिँ के छ भनेपछि जिम्मेदारी लिइदिएपछि फेरि मूर्ख चाहिँ नागरिक पनि मूर्ख बन्छ। त्यसकारण बुझ्ने कुरा सबैभन्दा ठुलो हो, हामीले बुझाउन कोसिस गर्नुपर्छ, त्यो जिम्मेदारी सबैले वहन गर्नुपर्छ भन्ने लाग्छ। यहाँ उठाइएका विषयप्रति मेरो क्षेत्रबाट, मेरो प्रतिनिधित्वबाट म हरपल लाग्नेछु, यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म आफू जहाँ छु जहाँ रहनेछु भोलिका दिनमा पनि र उहाँहरूले उठाउनुभएका आवाजमा मेरो आवाज सामेल हुनेछ, मेरो विषय सामेल हुनेछ, यहाँसँग मेरो पुरै सहभागिता रहनेछ, ऐक्यबद्धता रहनेछ, यो पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो कार्यक्रमले आज कम्तीमा पनि हामीलाई महसुस गराएको छ कि एउटा राष्ट्रिय स्तरको एउटा मानवाधिकार सम्बन्धी काम गर्ने संस्थाले कर्णालीको विकास र कर्णालीको अधिकारका बारेमा गरेको पैरवीले भोलिका दिनमा मैले सदनमा पनि यो विषयलाई उठाएर हामी दलहरू कति पछाडि रहेछौँ, सरकार अझै कहाँ खोज्नुपर्ने अवस्थामा छ कि, किनभने छुट्टै संस्थाले, गैर सरकारी संस्थाले समेत यिनी मुद्दा उठाएर हिँडेका अवस्थामा हामी मूक दर्शक बन्न हुन्न भन्ने प्रदर्शन यो आजको कार्यक्रमले मलाई गराएको छ। यो कुराको प्रतिबद्धता राख्न चाहन्छु। र पुनः पनि यो एउटा जो स्पिरिट छ, हामी जहिले पनि कुनै पद प्राप्तिको लागि त आशा हुन्छ सबैको, त्यो चाहिँ भित्री इच्छा हुन्छ कि केही गरौँ कहीँ जाउँ भन्ने। पद प्राप्ति गरिसकेपछि मान्छेले आकांक्षा गरेसम्मको गति दिन सकिँदो रहेछ कसैले पनि। जान्जेल त्यो मान्छे भइदिए हुन्थ्यो भन्ने लाग्छ, त्यो मान्छे त्यो ठाउँमा पुगिसकेपछि त्यसलाई तान्न पाए हुन्थ्यो अथवा त्यो नभइदिए हुन्थ्यो भन्ने त्यो विकल्पको खोजी पनि बढी हुन थालेको छ। तर जिम्मेदारीको महसुसीकरण पनि कम हुन थाल्यो के। तर जसले जिम्मा लिनुहुनेछ एउटा अद्भुत क्षमता र अद्भुत चाहिँ के छ भनेपछि इमान्दारिता, लगनशीलता र प्रतिबद्धता लिने टिमले यो मानवाधिकार तथा शान्ति समाजको जिम्मा लिएर यो चाहिँ यो मार्फत जाजरकोटको सबै अधिकारहरूका, मानव अधिकारदेखि विकासका अधिकारका विभिन्न सवालमा यो संस्थाले अगुवाई गरेको हुने गरी नयाँ समिति निर्माण गर्नुहोस् र गर्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। सफलताको शुभकामना दिँदै बिदा हुने अनुमति चाहन्छु। हवस्, धन्यवाद।